अब समाज पनि कस्तो है, 24 घण्टासम्म आफ्नो आमाको लास कुरेर बस्नुपर्ने, एउटा जातकै कारणले मर्दा र पर्दा काम आउने समाज काम पनि नलाग्ने। यदि यो रियल घटना हो भने त कस्तो मानवता हराएको समाज निर्माण हुँदैछ नेपालमा। नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज चाहिँ एउटा नयाँ खालको भिडियो ल्याइकन आएको छु, म हुँ टेकराज चनारा। अब नेपालको सामाजिक सञ्जालको त के कुरा गर्नु, यस्तो यस्तो कुराहरूमा सामाजिक सञ्जाललाई यसरी तताइदिन लाग्यो नि। समाजको कुनै पनि मुद्दा होस् या कुनै काण्ड होस् वा काजु काण्ड, अमला काण्ड अनि कुनै बुढाबुढीको काण्ड किन नहोस्, यसरी तताइदिन लाग्यो। नेपालीहरू त्यो काण्डहरूको पछाडि यसरी भाग्न लागे, अब कुरै छोड्नुहोस्।
चान्स पायो कि नेपालीले गर्छ।
अब 2 दिनदेखि यो सामाजिक सञ्जालमा एकदमै छाइरहेको थियो बैतडीको खबर, जुन चाहिँ प्रकाश टेलर नेपालीले आफ्नो आमा मरेको 2 दिनसम्म एक्लै कुरेर बस्नु पर्यो। यो एकदमै नराम्रो छ। आजभोलिको जमानामा यस्ता समाचारहरू सुनिनु भनेको हामी कस्तो समाजको निर्माण गर्दैछौँ सामाजिक सञ्जालमा। वास्तविक कुरो चाहिँ के हो, अब त्यो त सत्य तथ्य बाहिर नै आउला। जो सामाजिक सञ्जालमा भइराखेको कुरा, चर्चा भइराखेको चर्चाहरू जुन छ अहिले, यस्तो जमानामा पनि यस्ता मान्छेहरू, यस्ता गाउँहरू, यस्ता समाजहरू, यस्तो समाजहरूमा बस्नुभन्दा नबस्नु नै ठिक। त्यो गाउँमा जुन चाहिँ आरोप लाग्यो, त्यहाँ चाहिँ त्यो प्रकाश टेलर एक्लै बस्दै रहेछन्, तिनको परिवारहरू एक्लै बस्ने रहेछन्, बाँकी सबै त्यो गाउँका मान्छेहरू चाहिँ ठुल्ठुलो जातका थिए। त्यही भएर उनीहरूले मलामी आउन मानेन भन्ने समाचार जुन सामाजिक सञ्जालमा छ्यापछ्यापी आइराखेको छ, अब त्यो समाचारको धेरै आलोचना भएको छ नेपालमा। अब आलोचनाको त कुरै नगर्नुहोस्, जुनसुकै काण्ड होस्, जुनसुकै जे पनि केस होस्, जस्तो पनि समाचार होस्, त्यसको पछि लाग्ने त नेपालीहरूको बानी नै भइसक्यो। यस्ता काण्डहरू त दोस्रा तिस्रा दिन आइरहन्छन्। कतिपय काण्डहरू त एकदम समाजलाई नपच्याउने खालका पनि हुन्छन्। नेपालतिर राजनीतिका काण्डहरूको त कुरै नगर्नुहोस्। हुन त मान्छे मर्दा र पर्दा काम आउने हो, तर यो समाचार सुनेर वास्तविक कुरा त के हो थाहा भएन। साँच्चीकै यो रियल नै हो भने त यो कस्तो समाज रहेछ, हामी सबैजनाले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यस्तो समाजहरू हामीहरूले कस्तो समाजहरू निर्माण गर्दैछौँ, यो विषयमा चाहिँ सामाजिक सञ्जालमा एकदमै ध्यान दिनुपर्छ। यसै यसै घटना, यसै यसै समाचारले गर्दाखेरि हो देशमा विद्रोह हुने, दाई दाईसँग लडाउने, भाइ भाइसँग लडाउने, कस्तो समाजको निर्माण हुँदैछ। अब यस्ता समाचारहरू यस्ता सुन्न पाउँदा, यस्तो समाजहरूको बारेमा यस्ता कुराहरू सुन्न पाउँदा कस्तो जनावरहरूको बिचमा मान्छेको बसोबास रहेछ भन्ने बुझिन्छ। अब मान्छे मर्दा जनावर मलामी जानुपर्ने भन्ने कुरा त हुँदैन, मान्छेको मलामी त मान्छे नै जानुपर्ने हुन्छ। जातपात र भेदभावको योभन्दा राम्रो नमुना कुनै अर्को हुनै सक्दैन। यस्तो दुःखद अवस्थामा पनि मानव समाजमा मानवता हराएको भन्ने बुझिन्छ। मान्छे नदेख्ने, जात देख्ने, वास्तविक के हो कसैले थाहा छैन। यो भिडियोलाई अन्यथा नलिनु होला। सामाजिक सञ्जालमा आएको समाचारहरूले मलाई अलि चित्त नभएर यो भिडियो बनाएको, यो भिडियोलाई अन्यथा नलिनु होला। धन्यवाद।